छ भने आऊ, यही माइतीघरमा म बहस गर्न सक्छु। केपीको जले हो, केपीको जले हो।
बालेनले हिजो मेयर हुनुभन्दा मेयर भइसकेपछि अमेरिका फक, हँ? अनि रासपा फक, राप्रपा फक, केपी ओली फक भनेर फक्की फक भनेपछि सिकायो कसले त? बालेनले सिकाएन? बात करता है, बात करता है। 190 तोला सुन कहाँबाट आयो त? त्यसको छानबिन हुन पर्दैन?
सुन यहाँबाट आयो दिदी, यहाँबाट सुन यहाँबाट आयो।
बिहा भएको एक वर्षमा छोरा पाइयो।
कसले दियो? केपी ओलीले हो कि भोगटेले?
हँसाउनुहुन्छ यार दाइ पनि।
बालेनजीको फोटो अँगाल मारेको हालिदिनु भएको छ बुढो, के गर्ने, यस्तो बेइज्जत गरिदिनु।
हो नि, बेइज्जत भएछ नि। तपाईँको फोटो त केपी बाको साथ हुनु पर्यो।
पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
मलाई थाहा छैन भन्दैछु।
ले सोध्नुभयो सुदन गुरुङलाई चाहिँ किन कारबाहीको घेरामा लिएन, बाँकी अरू मान्छेलाई किन कारबाहीको घेरामा लिएन भनेर त्यो ठाउँमा गएर सोध्नु भएन नि त हजुरहरूले। असंवैधानिक गैर कानुनी रूपमा नेकपा एमालेको अध्यक्षलाई जसरी पक्राउ पुर्जी जारी गरियो, जसरी पक्राउ गरियो, त्यसमा हाम्रो घोर निन्दा छ।
भ्रष्टाचार गर्नुभयो भनेर सांसद भवन भत्काउन जाने हो।
अनि नाच्ने अधिकार पाएँ भन्दै भत्रै भत्रै उफ्लेर त्यो स्टेज तोड्ने हो।
जेन्जी ग्याङ एमाले है, जेन्जी ग्याङ एमाले है।
प्रहरी दमन मुर्दाबाद,
प्रहरी दमन मुर्दाबाद। खै खै यो दिदीलाई चाहिँ सिद्धाउनु पर्छ। हँ? भागेर बजिस।
यो अहिले गठन भएको सरकार कहाँबाट परिचालित हो? नत्र भने त्यही जेन्जीका अगुवाहरू यहाँ बाटोमा हुँदा किन प्रतिवेदन निस्किँदैन? प्रतिवेदन त जेन्जीले बनाएको सरकारले नै निकालेको छैन भनेपछि जेन्जीले बनाएको सरकार चाहिँ कहाँबाट परिचालित हो?
हिम्मत छ भने आऊ, यही माइतीघरमा म बहस गर्न सक्छु। केपीको जले हो, केपीको जले हो।
यता एउटो बाला बचाउँदाखेरि उता घरका बाले मार्लान् कि ढाड फुटकुन्जेल हान्लान्। इक्जाम छ, पढ्न सढ्न छोडेर त हेर त्यो अहिले बाले यत्रो चिरुवा त्यो चिरपट भन्छ नि, त्यहीँ लिएर बसिन्।
निष्पक्ष हुनुपर्छ। एउटा झोले म जनता।
तपाईँको तपाईँको जनता हो कि तपाईँ पार्टीको झोले हो? तपाईँ झोले हो, तपाईँ झोले हो।
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई, जिउँदो शहीदहरूलाई यहाँनिर गोली लागेको छ। जिन्दगीभर हामी यो हात यस्तै बोकेर हिँड्ने, हामी काम गर्नु परेन, हामी खानु परेन, हामी बुढो हुनुन्जेलसम्म, दारी झुन फलुन्जेलसम्म हामी यो कामै नगर्ने, यो अपाङ्ग यो गोली लागेको हात बोकेर हिँड्ने, यस्तो हुन्छ।
A few moments later.
तपाईँ ज्यान दिनुहुन्छ केपी ओलीका लागि?
केपी ओलीको लागि अब ज्यान दिने भन्ने कुरो पनि आउँछ होइन?
होइन, तपाईँ चाहिँ दिनुहुन्छ कि नै भने?
दिनै पर्यो नि, दिनै पर्यो नि।
के बोले भाइ? के बोले? के बोले?
अब अस्ति अब फाइट खेल्ने भनेपछि खेल्नै पर्यो कि, अब ज्यान दिन्छु भनेपछि दिनै पर्यो क्या, सङ्घात्मक के।
अच्छा, तपाईँ परिवारका लागि ज्यान दिनुहुन्छ कि केपी ओलीका लागि भन्नुहोस्?
अब म ज्यान दिन चाहिँ केपी ओलीको लागि ज्यान दियो, तर परिवारले चाहिँ मलाई करायो के, परिवारले चाहिँ मलाई करायो के।
भनेपछि तपाईँलाई एसपिपी एमसिसी को सबैको फुल फर्म थाहा रहेछ, नभन्नु भएको रहेछ त्यहाँ, होइन?
तेरे पेटमा थियो, मनमा मुखमा थिएन भन्दैछु त। अनि के वा मैले अब के घाँटी कसरी दिनु भन्नुपर्ने यहाँ? अब म हनुमान हो र छाती चिरेर देखाउनु पर्ने? अब म हनुमान हो र छाती चिरेर देखाउनु पर्ने?
अब एमसिसी को फुल फर्म पनि भनिदिनुहोस् ल आज।
मुझे अपने घर जाना है, मुझे।
झोलेको ट्याग दिनुभयो।
त्यही त नि, तपाईँ त्यो जे भए पनि पार्टीभित्रको मान्छे हो नि त।
पार्टीभित्रको मान्छे भयो भन्दैमा हामी श्रम संस्कृति पार्टीमा झोले हुँदैन, सबै श्रमदाता हुन्छ।
ए तपाईँ श्रमदाता हो?
श्रमदाता।
ए भनेपछि तपाईँ अहिले चाहिँ नि हर्क साम्पाङको झोले।
म एमालेको समर्थक त हो नि त, मबाट सुरुवात हुन्छ भने।
एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि।
म अझै पनि भन्छु, अन्यायको विरुद्ध जहिले पनि रोडमा ओर्लिन चाहिँ मैले सिकेको छु।
अरे कौन भौंक रहा है ये बदतमीज?
अनि त्यो 76 जना मान्छे मर्दा 19 जना तपाईँ जस्तै साथीहरूमाथि, त्यो पनि कलेजको ड्रेस लगाएको बेलामा गोली चल्दा तपाईँको यो अन्याय भन्ने चाहिँ कहाँ गएको थियो?
हजुर
You are a good question.
त्यो बेला पनि अन्यायको आवाज उठाएकै थियौँ हामीले।
कहाँ? घरमा?
नेकपा एमालेका नेता कार्यकर्तामाथि चरम दमन गरेको छ। यसको प्रतिरोधमा नेकपा एमाले देशैभरिबाट आएर नेकपा एमाले भनेको के हो भन्ने हामी देखाउन चाहन्छौँ।
नौको पछाडि शून्य थपेपछि 10 हुन्छ भनेर भन्थ्यो। त्यसैले अर्को एउटा भाइले केपी ओलीको पछाडि पुच्छर हाल्यो भने कुकुर हुन्छ भन्दैछ। बालेनजी र म मिलौँ कि नमिलौँ, मिल्दा के हुन्छ भन्छ? मिले मिले नमिले हामी के मतलब? कस्ता कता मेरो त के भएन तिमीहरू होइन, मैले त ए त्यो तिम्रो विचार के छ भन्छु, पुङलुङ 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 हा हा हुर्रा भन्थ्यो बिचरा। त्यो एमसिसी के गर्ने, एसपिपी के गर्ने, आदि त्यति ए हानेको हाने गर्थ्यो हाम्रो हर्क सामाङजीले। अहिले त लुथ्रुक परेछ।
पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन् यिनीहरू।
सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो।
सम्झौता अनुमोदन सम्मेलन समर्थन
निम्दा
भाव सरी है, ओ my God.
हो कि क्या हो?
ठिक छ, ठिक छ, एकदम गुड, भेरी गुड। झोलेहरू आफ्नो औकातमा आएछन्। सबैलाई यो कराई होइन कटौरो दिएर बस्ने, कटौरो अनि सिक्का पैसा हाल्ने, छन्द्र छन्द्र गर्न लाउने, त्यति झाँक्ने हो।
खोइ कसले के के बजाउँछ त्यो थाहा भएन, तर हामीले चाहिँ माटो बजाउने हो। अब माटो बजाउने, यो देशलाई विकास गरेर लाने हो।
माटो बजाउन मिल्छ?
सबै यो नेपाली जनताले श्रमदाता हुनुपर्छ, यो देश बनाउनु पर्छ भन्ने मान्यता
ए घन्टी बज्दैन?
घन्टी बज्दैन, अब माटै बज्छ।
माटै बज्छ। अनि यो तालु चाहिँ बज्छ कि बज्दैन?